जनताको लागि सोचेका छैनन्। त्यसकारण यो लुटतन्त्रको विरुद्धमा तपाईँ हामी एकजुट भएर लड्नुपर्छ।
हामीले त मोर झुन्डेर मोर भनेर भन्ने, अनि यस्तो मान्छे बाँचेर के फाइदा, झुन्डेर मर, बिख खाएर मर भनेर भन्यो मलाई। अनि मलाई कति रुवायो, भात खान नदिने।
कहाँ से पैसा लाई, कैसे ना लाई बा ना लेवा किस्ता कैसे तिराई, जब कमाने में कहाँ से ले आई, कहीं के मार संजय झगड़ा हो, एक खटिया दुई बिस्तर हो जाता है। केंद्र में जाई, आंदोलन में जाई, वही भर के हो जाए।
प्रचण्ड सरकारको पालामा त्यो 11 बुँदा कार्यान्वयन गर्नुहुन्छ कि चैत 5 गते तपाईँ कहाँ कहाँ को को कहाँ कहाँ बस्नुहुन्छ वडादेखि केन्द्रसम्म तपाईँका सबै कार्यालयहरू या तपाईँका अड्डाहरू या तपाईँले जमाएको सत्ता शासकहरूको हातबाट खोसेर नेपाली जनतालाई दिन्छ।
अध्यक्ष श्रीमान बद्री देवानजीलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सङ्घर्ष समितिको जिल्ला सचिवको रूपमा श्रीमती ज्योतिजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। अगाडि आएर उहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा म जिल्ला उपाध्यक्ष तथा सल्लाहकारको रूपमा कुमारी यादवज्यूलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। अगाडि आएर बसिदिनको लागि तबारक अलीज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणको क्रममा म श्रीमान हाम्रा सङ्घर्ष समितिको जीवजानबाट सहयोग गर्ने श्रीमान गणपतिज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै हाम्रा सहयोगी तथा सल्लाहकारको रूपमा विष्णु प्रसाद चौधरीलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। अब हाम्रा कार्यक्रम किन यहाँ राखिएको हो, किन गरिएको हो, तपाईहरूलाई किन यहाँ बोलाइएको हो, सबैको कुरा जानकारीको लागि तपाईहरू आफ्नो स्थानमा बसी बसी हाम्रा प्रमुख अतिथि सदस्यको भनाइ जे छ राम्रोसँग बसेर सुनिदिनु होला। अनि सुनेर आफ्नो घरमा गएर तपाईहरू त्यसलाई ध्यानपूर्वक त्यसलाई सोच्नुहोला कि यो कुरा जुन भनेर गएछन् सरहरू त राम्रो हो कि राम्रो होइन। जस्तै तपाईहरू सबै मन्थन गरेर निचोड निकालेर नराम्रो भएको कुरा फालिदिनु होला, राम्रो भएको कुरा आफ्नो मनमा सेभ गरेर राख्नु होला। तपाईहरूको भविष्यमा धेरै नै काम लाग्नेछ। अनि त्यसपछि हाम्रा उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष श्रीमान मणिप्रसाद चौलागाईलाई म स्वागतको रूपमा गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसपछि हाम्रा लुम्बिनी प्रदेशका अध्यक्ष श्रीमान बद्री देवानजीलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्छु।
अब हमन के तो गरीब बना दे का लघुवित्त बहुत लूट बहुत बर्बाद कर दी, कौनो नहीं है था। हमन के तो मालूम नहीं रहा लागू भी तो अपने खोजत है, हमरे तो खोज नहीं करे। दीदी बहनी को बना बना फका फका अपन बहुत लूटल इसका बर्बाद कर दे। हमन के अब आँख खुल गई, आप तो नून भात खा लीजिए कि लागू वित्त में बसल नहीं।
त्यो स्वीकार पनि गरे, तर उहाँ दिदीले मलाई यही घोटाला गरेको कारणले मैले किस्ता तिरेन, आज मलाई लिलाम गरिदिन्छु भन्न आएको आइ गरे। त्यो म्याडमले ब्याज सहित सबै बोकिदिन पर्यो। यतिसम्म पीडा दिएछ हेर्नुहोस्, घर गएर लिलाम दिन्छु भन्ने 35 दिने एक हप्ता सूचना पठाएको पठाइ गर्ने, चिठी पठाएको पठाइ गरेर बेसमरी सताए यो रूपन्देहीमा।
आएर त हामीले त मोर झुन्डेर मोर भनेर भन्ने, अनि यस्तो मान्छे बाँचेर के फाइदा, झुन्डेर मर, बिख खाएर मर भनेर भन्यो मलाई। अनि मलाई कति रुवायो, भात खान नदिने।
को लागि जन आन्दोलनमा एकजुट हौँ भन्ने मूल नाराको साथ लघुवित्त संस्था विरुद्ध सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष मणिराम ज्ञवालीज्यू, यस्तै गरी केन्द्रीय उपाध्यक्ष मणिप्रसाद चौलागाईज्यू, यस्तै गरी जिल्ला अध्यक्ष अम्बिका देवानज्यू, यस्तै गरी नगर अध्यक्षहरू र हाम्रा गुल्मी जिल्लाका उपाध्यक्षज्यू, उहाँको नाम म भुल्छु घरिघरि, त्यसो दुःख नमान्नु होला। सम्पूर्ण हाम्रो दिदीबहिनीलाई म मेरो तर्फबाट नमस्कार र अभिवादन टक्राउन चाहे। ताली जोड से पिटल गर त बचे पूजा त खाक ना आयल बड़ा 1 बजे वो करबा तब पूजा त खाइक ना आयल बड़ा त बचे। बेचारा वरना मुंह फाड़ फाड़ के बतियावता था हमन तालियों में लग तक कर्जा खा रहा, जोर से ताली पिटला। अब ओके मिनहा करे फिर भी ताली नहीं बा। पहला जब ठेस लगाला तो भगवान का नाम आवाला, और जब तक ठेस नहीं लगी भगवानों जरिए आवाला। बरसी तब सुख नहीं, नहीं बरसी तब सुख नहीं। आंदोलन में शुरू में जब आंदोलन उठाल एक बुलावा चारे आवत रहा, और जब थोड़ा सा रोशनी अजोर हो गई, जब लघुवित्त के कर्मचारी थोड़ा दबाव कर छोड़ डाला, ओकर बाद यो लोग लूज हो गई, जनता पूरा लूज हो गई। रूपन्देही जनता इतने हो, आज केंद्र का अध्यक्ष आवत के हमने अपने खुद शर्म लगा, सोचा तो सब जने।
लामो समयदेखि नेपाली जनतालाई आर्थिक शोषण गर्दै नेपाली जनतालाई लुट्दै आउने शासकका विरुद्धमा आज हामी 3 वर्ष पार गर्दै 4 वर्षको दौरानमा आज हामी रूपन्देही जिल्लामा उपस्थित भएका छौँ र यस बाँचौँ र बचाउँ र अघि बढौँ, स्थायित्व सुशासन र न्यायका समृद्धिका लागि एक हौँ भन्ने मूल नाराका साथ आर्थिक क्रान्तिका लागि जनआन्दोलनमा जुटौँ, ऋणमुक्त जनता ऋणमुक्त देश, त्यसपछि आउनेछ विकासको भेल भन्ने मूल नाराका साथ त्यही नारालाई आत्मसात गरी यस कार्यक्रमका अध्यक्ष अर्थात् रूपन्देही जिल्लाका अध्यक्ष, जो नेपालमा लामो समयदेखि क्यान्सर रोग लागेको थियो नेपाली जनतालाई, पूर्व मेची पश्चिम महाकालीका सारा जनतालाई महान रोग क्यान्सर भनेर खतरा रोग लागेको थियो। त्यो रोग उन्मूलन गर्न अर्थात् त्यो रोगलाई ठिक पार्नका लागि नेपालमा डाक्टरको रूप लिएर अर्थात् भगवानको रूप लिएर, रामायणको अन्त गर्नका लागि रामको रूप लिएर अवतारी बनेर नेपालमा प्रवेश हुने आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो केन्द्रीय कमिटीका अध्यक्ष र यसै क्रममा यहाँका प्रत्येक जिल्लाका सम्पूर्ण आर्थिक हिसाबले लुटिएका शोषित पीडित जनसमुदायलाई न्याय दिनुपर्छ भनेर लामो समयदेखि आफ्नो एक पनि साहस र आफ्ना हरक हरक पाइलाहरू अगाडि बढाउँदै यहाँसम्म पुगाउनु हुने यस प्रदेशका अध्यक्ष हाम्रो बद्रीदेवान भाइ लगायत यहाँ हाम्रा सम्पूर्ण जिल्लाका जिल्ला कमिटीका साथीहरू र नगर कमिटीका मित्रहरू र यस मञ्चमा सिट आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरूमा जय सङ्घर्ष। हामीले धेरै कुरा ज्ञान सिकिसकेका छौँ। उदाहरणको लागि यो नेपालमा आर्थिक शोषण गर्ने राज्यका विरुद्धमा तपाईँले रूपन्देहीमा राम्रो मान्छे जन्माउनु भएको छ। जो संसद भवन तोड्न जाँदा 49 जना 48 जना महिला, एकजना पुरुष, जो संसद भवन जो नेपाल सरकारका वरिपरि हतियार थिए, नेपाल सरकारका सुरक्षाकर्मीहरू थिए, ती कुनै सुरक्षाकर्मी र हतियारको प्रभाव नगरी संसद भवनमा छिर्ने मध्ये एकजना तपाईँले रूपन्देहीमा भेटाउनु भएको छ, कुमारी यादव। उहाँ संसद भवनमा छिर्नु भएको थियो। यो इतिहासको पहिलो पल्टको नाम उहाँले दर्ता गर्नुभएको छ। उहाँलाई हाम्रो सङ्घर्ष समिति नेपालको तर्फबाट उहाँलाई धन्यवाद दिन्छौँ। उहाँ छिर्दा पनि नेपाल सरकारले किन गरेन? यहाँ हामीले अर्को कुरा बुझ्नुपर्छ। हामी भन्दैछौँ हाम्रो आन्दोलनले के दियो? यो लघुवित्तीय सङ्घर्ष समितिमा लागेर हामीलाई के फाइदा भयो? ऋण मिनाहा पनि भएको छैन। लघुवित्तीय कर्मचारी गाउँमा आइरहेका छन्, बैङ्कहरू आइरहेका छन्, सहकारीले सताइरहेका छन्, मिटर बेजाहरूले चेक बोनस गरिरहेका छन्। आन्दोलन लडेर कहिले हुने हो यो भनेर हामी क्वेसन गर्छौँ।
यो स्वीकार पनि गरे, तर उहाँ दिदीले मलाई यही घोटाला गरेको कारणले मैले किस्ता तिरेन। आज मलाई लिलाम गरिदिन्छु भन्न आएको आइगरे। त्यो म्याडमले ब्याज सहित सबै बोकिदिन पर्यो। यतिसम्म पीडा दिएछ हेर्नुहोस्, घर गएर लिलाम दिन्छु भन्ने, 35 दिने एक हप्ता सूचना पठाएको पठाइ गर्ने, चिठी पठाएको पठाइ गरेर बेसमरी सताए यो रूपन्देही।
प्रशिक्षण भेला कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा विशिष्ट अतिथि मणिप्रसाद चौलागाईज्यू, प्रदेश अध्यक्ष बद्री देवानज्यू लगायत सम्पूर्ण मञ्चमा अतिथि आसन ग्रहण गर्नुभएका अभियन्ताज्यूहरू र उपस्थित सम्पूर्णमा म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। धेरै कुरा त गरिसक्नु भएको छ, तैपनि तपाईँहरूको भाषा मैले नजाने पनि अहिले विगत 3 वर्षदेखि 2.5 वर्षदेखि बोल्दा बोल्दा तपाईँहरूलाई पनि नेपाली भाषा राम्रोसँग बुझ्ने बानी लाग्यो होला। मैले पनि तपाईँहरू बोलेको त बुझ्छु, तर सबै कुरा फर्काउन सक्दिनँ। त्यस कारणले बोल्दाखेरि नेपालीमै बोल्न पर्ने, धेरै थोरै कुरा बुझिदिनु हुनेछ भन्ने म आशा गरिरहेको छु। अब अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हामीले के पायौँ, के गर्यौँ, आन्दोलनमा कसरी अगाडि बढ्यौँ भन्ने कुरा बोलिसक्नु भएको छ। तपाईँहरूलाई पनि अनुभव छ हामी कसरी अगाडि बढ्यौँ। तपाईँहरू जस्तै दिदीबहिनी ती शिखा रेश्मी, गुल्मी दरबार गाउँपालिकाकी शिखा रेश्मी नजन्मिएको भए सायद आज दशौं हजार दिदीबहिनीहरूले मृत्युवरण गर्नु पर्थ्यो, विष खानु पर्थ्यो, रुखमा झुन्डिएर पङ्खामा झुन्डिएर मर्नु पर्थ्यो। तैपनि 1500 दिदीबहिनीहरूले त हामीले गुमाइहाल्यौँ। त्यस पश्चात हामीले जानकारी पायौँ र त्यो पीडा जो शिखा रेश्मी म्याडम त्यो जङ्गलमा झुन्डिन जानुभयो, मलाई जानकारी आयो, उहाँलाई बचाइयो। बचाएपछि उहाँले विद्रोह गर्नुभयो। विद्रोह गरेपछि देशव्यापी रूपमा तपाईँ हामी सबै बाँच्यौँ। पहिला हामी बाँच्यौँ, आफू बाँच्यौँ, त्यसपछि अरूलाई बचायौँ, त्यसपछि हामी अगाडि बढ्दैछौँ। धेरै उपलब्धिहरू हासिल भइसकेका छन्। सरकारले कार्यान्वयनको पाटो मात्रै बाँकी रहेको छ। यहाँ भन्ने गर्छन् केही भएन भन्ने, ऊ भन्ने आदि इत्यादि जे पनि भन्छन्। हामीले लघुवित्त विरुद्ध आन्दोलन गुल्मीबाट सुरु गरेपछि नवलपरासीका 50 जना दाजुभाइ दिदीबहिनीहरू गएर काठमाडौँको माइती घरमा मिटर ब्याज विरुद्ध धरना बस्नु भएको हो। 1.5-2 महिनापछि हामीले लघुवित्त विरुद्धको आन्दोलन सुरु गरे पश्चात उहाँहरूले फेसबुकमा सबैमा देखिसकेपछि हेर वित्तीय शोषणको विरुद्धमा लड्ने अब जन्मियो, हामी पनि जाग्नुपर्छ भनेर मिटर ब्याजेबाट पीडित साथीहरू काठमाडौँ गएर धरना बस्नु भएको हो। त्यसबाट वित्तीय शोषण विरुद्धको आन्दोलनको सृष्टिकर्ता सुरुवात जो सुरु गर्यौँ तपाईँ हामीले सुरु गरेका हौँ। गुल्मी दरबारबाट 2078 माघ 1 गते 28 पुसको 28 गते शिखा रेश्मी झुन्डिन जानुभयो, रेमकोला प्रेमी झुन्डिन जानुभयो, उहाँहरूलाई बचाएर ल्याइयो र माघ 1 गते उहाँले ग्लोबल आइएमए लघुवित्तको कार्यालयमा गएर तोडफोड सहित उहाँले विद्रोह सुरु गर्नुभएको हो। जो लघुवित्तहरूले अन्याय गरेका थिए, अत्याचार गरेका थिए, तपाईँहरूलाई लुटेका थिए, लुटेको कुरा चाहिँ तपाईँहरूलाई हामीलाई कुनै राजनीतिक पार्टीहरूले भन्न चाहेन। ती राजनीतिक पार्टीहरूलाई, ती लघुवित्तहरूले हामीलाई लुटेर चुनावमा रक्सी र मासु बाँड्नको लागि तिनै राजनीतिक पार्टीहरूलाई पैसा दिने गर्थे। त्यही भएर राजनीतिक दलहरूले हामी शोषणमा परेको कुरा, गाउँ समाजमा भड्किएको कुरा, दिदीबहिनीहरू सामाजिक शोषणमा परेको कुरा र आर्थिक शोषणमा परेको कुरा भन्न चाहेनन्। भुरे टाकुरेहरूलाई थाहा थियो, चाहे त्यो माओवादी कार्यकर्ता होस्, चाहे त्यो काङ्ग्रेसको कार्यकर्ता होस्, चाहे त्यो एमालेको कार्यकर्ता होस्, चाहे तत्कालीन रासोपा थिएन, तत्कालीन चाहिँ राप्रपा होस्, सबैलाई ती तल्ला स्तरका कार्यकर्ताहरूलाई राम्रोसँग जानकारी थियो। कोही कतिपय कार्यकर्ता त जिल्ला स्तरकै कार्यकर्ता लघुवित्तबाट पीडित भइरहेका थिए, तर पनि उनीहरूको हिम्मत आएन लघुवित्तको विरुद्ध आवाज निकाल्न, लघुवित्तको विरुद्ध विद्रोह गर्न, मरिरहेका दिदीबहिनीहरूलाई बचाउन, सामाजिक सद्भाव खलबलिरहेको थियो त्यसलाई बचाउन ती राजनीतिक पार्टीको दिमागमा त्यस्तो खालको दिमाग आएन, त्यस्तो खालको विद्रोह। त्यो राष्ट्रिय झण्डाको लोगो हाम्रो जो सगरमाथाको शिरमा त्यो राष्ट्रिय झण्डा गाडेर त्यसलाई सुरक्षा गरेर त्यही झण्डाको छत्र छायामा यो देशको अर्थतन्त्र, त्यसकारणले यिनले जनताको लागि सोचेका छैनन्। त्यसकारण यो लुटतन्त्रको विरुद्धमा तपाईँ हामी एकजुट भएर लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो आह्वान र हाम्रो सुरुवातदेखिको भनाइ यही रहँदै आएको छ। तपाईँहरूलाई मैले सायद ढाँटेको छैन, अहिलेसम्म मैले ढाँटेको छैन। मणिराम गेवाली तपाईँहरूलाई भने होलान्, उनले कमायो ऐ कता विष्णु म्याडमले, म विष्णुदेव किस्ता तिरेछ भन्थे, पहिला पहिला मलाई भन्थे, अब म त छोडेँ, उनले अब बिग्ने अवस्था छैन मणिरामको। त्यहाँदेखि विष्णुलाई, अम्बिकालाई अनि अरू कसैलाई किस्ता उठाएको थियो, कसले त्यो किस्ता तिर्ने गरी पैसा उहाँलाई 150 रुपियाँलाई माइकको फिस तिर्दा ठिकै हुन्छ, तेलमा अलिअलि आउने जाने गाडी भाडा ठिकै हुन्छ, यहाँ च्याम्मा लुटेर कसले खाने? यत्रो न्यायको लागि आफ्नै लड्ने हो, आफ्नै न्याय पाउनको लागि दुई चार पैसा खर्च भयो होला, भयो, त्यो मैले माने। म पनि 3 वर्षदेखि मेरा पनि छोराछोरी छन्, मेरा पनि परिवार छन्, मेरा पनि घर परिवार होला, सँगै बस्न मन होला। आज यो लुम्बिनी प्रदेशमा कार्यक्रम हुँदा बाहेक म घर बस्न पाउँदैन। 3 वर्ष भयो कमाउने, मैले पनि कमाउँदा केही यो आन्दोलन गर्नु मात्रै पर्थ्यो होला र मलाई कमाउन। म अहिले लगभग 49 वर्षको भएँ, 3 वर्ष भयो आन्दोलन। त्योभन्दा पहिला म के गरेको थिएँ? गरेर खाएको थिएँ, गरेर खाएको थिएँ। तर मैले गरेर खानु मात्रै ठुलो कुरो होइन। नेपाली जनता विष खाएर मरिरहेको छ। नेपालका राजनीतिक दलले वित्तीय ऐनमा ठगेका छन्, जनताको पक्षमा मौद्रिक नीति बनाएनन्, जनतालाई घाँस पास कपासको स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छु भनेर समाजवाद र साम्यवादका नाउँमा जो भ्रम फैलाउँदै हिँडे, यो सबैभन्दा ठुलो गद्दार गरेका छन्। सकेसम्म यिनलाई सुधार्नुपर्छ, होइन भने जनताले उठाएर विद्रोह गरेर यिनलाई पत्ता साफ पार्नुपर्छ भन्ने हाम्रो एउटै उद्देश्य हो। त्यस कारण मणिराम गेवाली 3 वर्ष होइन 30 वर्ष लाग्ला, मणिराम गेवाली जिउँदो हुन्जेल यो आन्दोलन छिट्टै सफल हुने तयारीमा हामी गरेका छौँ। यदि नभए पनि त्यसै छाड्नेवाला छैन। मणिराम गेवाली तपाईँहरूको माझ सधैँ रहला या नरहला त्यो अर्को विषय हो, तर यी दलालहरूलाई, यी माफियाहरूलाई लुट्ने खुकुरीले चाहिँ चुना चुना पारे जस्तै जनताले चाहिँ एउटा कटघरामा उभ्याएर छाड्नेछन् भन्ने मलाई तपाईँहरूप्रति विश्वास छ र तपाईँ हामी एकजुट भएर अगाडि बढ्ने हो। त्यस कारणले म प्रतिको शङ्का तपाईँहरूले नगर्नुहोला। अहिले त भन्न पनि छोड्यो होला, भन्न त कतिपयले भन्छन् होला, तर म कसरी हिँडेको छु, खाएको छु, बसेको छु, तपाईँहरूलाई प्रश्न थाहै छ। त्यस्तालाई राम्रोसँग जवाफ दिनुहोला। मलाई लाग्छ त्यस्तो भरममा पर्नुहुन्न। र हामी अहिलेसम्मको उपलब्धिको कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। प्रतिवेदनमा उल्लेखित बुँदाहरू कार्यान्वयन नभए लघुवित्त कार्यक्रम गाउँ गाउँबाट बहिष्कार गरिनेछ। मैले अरू कुरा त मोबाइल थुत्ने कुरा बन्द भए, भैँसी थुत्ने कुरा, घरमा ताला लाउने कुरा, जिउँदै मृत्यु दर्ताको प्रमाणपत्र माग्ने कुरा, यी सबै कुरा बन्द भए, तर प्रतिवेदनमा लेखेर कार्यान्वयन गर्ने कुरा भएका छैनन्। आज तपाईँहरूलाई सहज भएको छ र यो सहज भएको कारणले पनि मान्छे आत्तिएको छैन। जब उनीहरूले उसको भए मेरो हुन्छ भनेर घर बसेका छन्, जब यो आन्दोलन असफल भयो भने तपाईँ हामीलाई त हामी जसरी पनि बचाउँछौँ, तर तिनलाई यसरी कत्लेआम गर्नेछ, तिनको तीन पुस्तालाई यति धुन्धार हुनेछन्, सुकुम्बासी बनाउनेछन् तिनीहरूले। त्यो कुरा उनले बुझेका छैनन्। तर त्यो बुझाउन जरुरी छ। तपाईँ हामी आन्दोलनमा आएकालाई टच मात्रै गरोस्, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यदि राज्यले हामीलाई अपहेलना गर्छ र साँच्चीकै आन्दोलन गर्ने हैसियतमा पुर्याउँछ भने हामी पनि पछि पर्नेवाला छैनौँ। यो सबै तयारी हामी गरेर अगाडि बढ्नेछौँ। यसको लागि तपाईँहरूप्रति म भन्न चाहन्छु र प्रतिबन्ध उल्लेखित बुँदाहरू कार्यान्वयन नभए लघुवित्त कार्यक्रम गाउँ गाउँबाट बहिष्कार गरिनेछ भनेर हामी सबैलाई भनिरहेका छौँ, यो प्रचार गरिरहेका छौँ। अनि यो हाम्रो प्रतिवेदनमा सहमति भएका कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। एक नम्बरमा स्थानीय पीडित र लघुवित्त संस्थाका प्रतिनिधि बीचको आपसी सहमतिमा वास्तविक पीडित छनौट गर्ने। वास्तविक पीडित हामी तिर्न नसकेर हिँडेका आन्दोलन, यहाँ नखाएको ऋण तिर्नु पर्दैन भनेर हिँडेका होइनौँ, लुटेको पैसा फिर्ता गराउन हिँडेका हौँ। लुटेको पैसा फिर्ता त्यतिखेरै हुन्छ, हामी वास्तविक पीडितमा छनौट हुन्छौँ। छनौट भइसकेपछि हाम्रो ऋण मिना हुन्छ, मिनास भइसकेपछि राज्यले हामीलाई पुनर्स्थापनाको लागि रकम दिन्छ। त्यो कुरा चाहिँ 2 नम्बरमा लेखिएको छ। वास्तविक पीडितको कर्जा मिना पश्चात पुनर्स्थापनाको लागि सरकारले 3% ब्याजमा 1 देखि 5 लाखसम्म 4 वर्षको लागि रकम उपलब्ध गराउने, यो कुरा पनि राम्रो छ, तपाईँ हाम्रो पक्षमा छ। वास्तविक पीडित छनौट गर्ने र उसलाई चाहिँ सरकारले 1 लाखदेखि 4 लाखसम्म पुनर्स्थापनाको लागि हामीलाई जो 1 लाखका सुन 50,000मा बेचेर हामी गरिब भएका छौँ, 10 लाखको सम्पत्ति 5 लाखमा बेचेर गरिब भएका छौँ। त्यो सम्पत्ति हामीले फिर्ता लिनको लागि लिने गरी सरकारले पुनर्स्थापनाको लागि पैसा विनियोजन गरेको हो। अब यसले कार्यान्वयन गर्ला नगर्ला एउटा पाटो छ, तर हामी सङ्घर्ष जोरदार रूपले सङ्घर्ष गरियो भने यसलाई कार्यान्वयन गराउन सकिन्छ। कार्यान्वयन गराउनको लागि हामी लड्नुपर्छ र यसले चाहिँ 3% लघुवित्तले 15 को 45 लुटे, 1 लाखमा 1,50,000 लुटे, 1 लाखमा 80,000 दिए, मासिक किस्ता 13 किस्ता लुटे गर्दाखेरि हामी धेरै डबल तिर्नेमा पऱ्यौँ। त्यस कारणले 3% ब्याज भनेको 1 लाखको 3,000 वर्षको तिर्ने हो ब्याज जम्मा। र तपाईँले सुँगुर बाख्रा कुखुरा के के पाल्नुहुन्छ त्यो पाल्ने हो, त्यसको व्यवस्थापन स्थानीय तहलाई जिम्मा दिने कुरो भएको छ, सरकारसित सहमति भएको कुरा। अनि यहाँ भनिएको छ वित्तीय साक्षरता, व्यावसायिक तालिम, व्यावसायिक बजार बिमा, बजार व्यवस्थापनको ग्यारेन्टी सबै कुरा गरेर व्यावसायिक बिमा, वित्तीय साक्षरताको तालिम, व्यावसायिक तालिम, तपाईँले सुँगुर कुखुरा बाख्रा भैँसी के पाल्ने हो त्यसको तालिम दिने र 1 लाखदेखि 5 लाखसम्म तपाईँले कस्तो व्यवसाय गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ मिलाएर दिएपछि तपाईँहरूले गरेको उत्पादन, तपाईँहरूले दोहेको दुध, तपाईँहरूले बेच्ने बङ्गुरका पाठा, तपाईँहरूले चाहिँ उत्पादन गरेका कुखुरा, सबै कुरा उत्पादन जो हुन्छ त्यो स्थानीय तहले अनिवार्य किनिदिनु पर्ने। स्थानीय तहले किनिदिएन भने फेरि त्यही आन्दोलन गर्ने, हामीले जानेका छौँ त्यो त। तर सरकारले गरेको निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर हामी जो बोलेका छौँ, तपाईँ हामीले उत्पादन गरेको चिज स्थानीय सरकारले किनिदिने र हामीले फेरि धीरे धीरे 4 वर्षमा धनी हुँदै जान्छौँ र हामीलाई चाहिँ लघुवित्तबाट पनि मुक्त भइयो, यता हाम्रो पनि आर्थिक स्थिति सुधार हुँदै जाने हुनाले यस्तो खालको चाहिँ सहमति भएको छ। यो पनि नराम्रो होइन, अध्ययन गर्नुहोला। लघुवित्तमा आबद्ध सदस्यहरूलाई 50देखि 100 रुपियाँ सेयर उपलब्ध गराउने, सेयर दिन्छु भन्दै तपाईँहरूलाई लघुवित्तमा आबद्ध गराइयो। त्यस कारणले त्यो सेयर दिएनन्, अहिलेसम्म दिएका छैनन् सेयर। त्यस कारणले त्यो सेयर तपाईँहरूलाई पनि दिने लघुवित्तले भन्ने कुरा छ। एक अङ्क ब्याज दर कायम गर्ने। अब तपाईँहरूले अहिले सक्नुहुन्छ भने अहिले गाउँमा 15%मा लेप्चे लगाउँदै हिँडेका छन्, सुन्नु, 15%मा लेप्चे लगाउँदै हिँडेका छन्। त्यो 15%मा लेप्चे लगाउनेहरूलाई तपाईँहरूले बन्द गर्न सक्नुहुन्छ, किनभने 10%मा लगानी लाउने सहमति भएको छ, यहाँ 15मा लगाउँदै हिँडेका छौँ भनेर तपाईँले त्यहाँ विद्रोह गर्न सक्नुहुन्छ। त्यो ऋण खाने दिदीबहिनीलाई सम्झाउनुहोस्, 10%मा सरकारले निर्णय गर्ने अनि 15मा अहिले लघुवित्तले लगानी लगाइरहने गर्दाखेरि जनता फेरि अन्यायमा परिरहेको छ। यो कुरा बुझाउनुहोस् ती ऋण खाने दिदीबहिनीहरूलाई। 5% 5 रुपियाँ बढी किन तिर्ने, कति सस्तो छ उहाँहरूको पैसा र भोलि फेरि यही पीडित हुने होला नि। त्यस कारणले त्यो कुरा सम्झाउनुहोस्, एक अङ्क ब्याज दरको कुरा छ। अनि लघुवित्त संस्था बाहेक अरूले लघुवित्त कार्यक्रम चलाउन नपाउने भन्ने छ। त्यस कारणले सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने, समूह बैठक राखेर कहीँ ऋण प्रदान गर्दैछ भने त्यो विरोध गर्नुहोस्, भाँड्नुहोस्। सामूहिक बैठक राख्न पाइन्न, एकल बैठक एकल उसले घर परिवारको सहमतिमा मात्रै लघुवित्तले ऋण दिने हो, अन्यथा सामूहिक बैठक राखेर ऋण दिन पाउँदैनन्। लेखेको कुरा हो, ढाँटेको होइन। लघुवित्त प्रतिवेदन समिति र नेपाल सरकारबीच बनेको प्रतिवेदनले लेखेको कुरा हो, यो कुरा गर्नुहोस्, जनतालाई थाहा दिनुहोस्। विद्रोहमा आउँछन्, आन्दोलनमा आउँछन्, उनीहरूलाई पनि अधिकार चाहिएको छ। अनि एकभन्दा बढी लघुवित्तमा आबद्ध हुन नपाउने कुरा यो भइहाल्यो। अर्को कुरा छ, हामी सङ्घर्षमा लागिरहने वास्तविक पीडितहरू सबै छन्, अरू पनि छन्, तिनलाई छनौट गर्ने कुरा भयो। अरू तिर्न सक्ने 2-4 वर्षमा तिर्छु टाइम मिलाइदिए भन्नेलाई पनि तपाईँको तिर्न सक्ने तत्काल संस्था समस्यामा परेका ऋणी सदस्यहरूलाई हर्जना ब्याज नलगाई 4 वर्षको समय प्रदान गर्ने भनेको छ। 4 वर्षमा तिर्ने गरी त्यसलाई नवीकरण गरिदिने, ब्याज हर्जना नलिने, 10% ब्याजमा आम जनतालाई चाहिँ त्यो सुविधा भएको छ। आम जनतालाई त्यो सुविधा दिइएको छ। हामीले वास्तविक पीडितहरूले पुनर्स्थापना सहित न्याय पाउने भए, आम अलिअलि तिर्ने, हामीलाई पनि गाली गर्ने, लघुवित्तलाई पनि 500 दिने, 100 रुपियाँ दिने, फकाउने, हामीलाई पनि फकाउने, आन्दोलनमा नआउने। उहाँहरूलाई समय चाहिएको, मिना चाहिएको छैन। उहाँहरूले तिर्न सक्नुहुन्छ, उहाँहरूलाई 10%मा 4 वर्षलाई तिर्नुहोस् भनेर बनाइदिने हो। तपाईँहरूले सिफारिस गर्ने हो, त्यसै गराइदिन्न। फेरि तपाईँ हामीले सिफारिस नगरिकन हुँदैन। यो त प्रतिवेदनमा लेखेको कुरा हो। त्यस कारणले तपाईँ हामीले जितेका छौँ लडाइँ। अनि चाहिँ सुन्नुहोस्, कालो सूची भन्ने छ, कालो सूची र धितो लिलामको कुरा छ। यो कालो सूची र धितो लिलाम गर्न पाइँदैन। अहिले सरकारले हामीले प्रतिवेदन लेखेको छ र अहिले राष्ट्र ब्याङ्कले 6 महिनालाई आपसी सहमतिमा फुकुवा गर्न सकिने भनेको छ। त्यो कुरा तपाईँहरूले मध्यनजर राख्दै कालो सूची र धितो लिलाम जसले गर्छ, जसले ज्यादती गर्छ त्यसका कार्यालयमा सिडिओ साहबलाई जानकारी गराउनु भयो, स्थानीय तहहरूलाई जानकारी गराउनुहोस्। त्यस्ता जबरजस्ती गर्ने लघुवित्तहरूका ताला लगाउनुहोस्, धरना बस्नुहोस्, जुलुस गर्नुहोस्, उसलाई काम गर्ने नदिनुहोस्। किन काम गर्ने? हाम्रो प्रतिवेदन यत्रो चाहिँ लड्या लडी छौँ, सङ्घर्षमा जनतालाई यत्रो बचाएका छौँ, प्रतिवेदन बनाएको कुरा कार्यान्वयन नगर्ने, उनका कालो सूची र धितो लिलाम हामीले बोक्नुपर्ने, खेप्नुपर्ने, खेपिँदैन। यो सहेर नबस्नु होला दिदीबहिनी। कालो सूचीको धम्की दिने, कालो सूचीमा हाल्ने, धितो लिलाम गर्ने त्यस्ता संस्थाहरूलाई कामकाज बन्द गरिदिनुहोस्। कि सिडिओ साहबले गर्नुहुन्छ अनुरोध गर्नुहोस्, होइन भने जनताले गर्नुपर्छ। अब यो आन्दोलन तपाईँ हामीले गरे हो, हामी त बुझाउने यस्तो यस्तो छ भनेर जानकारी दियो, सिडिओ साहबलाई दिनुभएछ अस्ति, हिजो परासीमा दिनु, देशव्यापी दिनुभएको। अब सिडिओ साहबले बन्द गराए बढाउनुहुन्छ, लिलु साहब कालो सूची यिनी गर्नु नदे, स्थानीय तह वडा यिनीहरूले भन्ने हो, जानकारी त दिनु पर्यो। त्यस कारणले यदि सरकारहरू यदि गरेनन् भने हामीले काम गर्न नदिने, काम गर्न दिने भने त लुट्छ। प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो नि, कि प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो दिमला काम गर्न भोलिका कुरा भए नगरुन्जेल हामीले काम गर्न दिनु हुँदैन। र कुनै पनि किसिमका अपमानजनक शब्दहरू कर्मचारीले प्रयोग नगर्ने, गर्न नपाउने, विगतमा जस्तै ज्यादती साथै कुनै पनि प्रकारका खाली कागजमा हस्ताक्षर गरेका चेकहरू लिन नपाउने। त्यो कालो सूची धितो लिलाम जो भन्छ त्यो पत्रहरू राख्नुहोस्, अब तिनलाई चाहिँ केन्द्रित गर्नुहोस् र कालो सूची धितो लिलाम कसले हालेको छ, कसले कालो सूची राखेको छ त्यहाँ जानुहोस्, त्यो तुरुन्त चाहिँ फुकुवा गर्न अनुरोध गर्नुहोस्, त्यो कालो सूची फुकुवा गर्न अनुरोध गर्नुहोस्। गर्दैन भने धरना जुलुस आन्दोलन केन्द्रित गरिदिनुहोस्। तपाईँ हामी 4 जना, 6 जना, 10 जना, 20 जना हुँदै हामी हजारौँमा परिणत हुन्छौँ रूपन्देहीमा। तपाईँहरूले पिर गर्नु पर्दैन। किन भन्दा 3 वर्ष पहिला एउटा महिलाले सुरु गरेको आन्दोलनलाई यो देशव्यापी दिदीबहिनीलाई बचाउनु पर्छ भनेर जो म लागेँ, उहाँले साथ दिनुभयो र आज चाहिँ तपाईँ हामी देशभरि लाखौँ पीडितहरूले न्याय पाइरहेका छन्। तपाईँहरूले भन्नुहुन्छ हामीले दुःख पायौँ, दुःख पाएका छौँ, दुःख पाउनुपर्छ। राज्य बनाउने हो, समाज बनाउने हो, देश बनाउने हो, आउने 3 पुस्तालाई सुख सुविधा दिने हो। त्यस कारणले दुःख हुन्छ। किन भन्दा व्यवस्था परिवर्तनको लागि एउटा जातीय क्षेत्रीय लिङ्गीय अधिकार प्राप्त गर्नको लागि तपाईँको 2007 सालदेखि 62-63 सालसम्म लड्नु पर्यो, मधेस आन्दोलन गर्नु पर्यो, जनजाति आन्दोलन गर्नु पर्यो र संविधानमा लेखियो र आज दलित महिला प्रतिनिधि स्थानीय तहबाट उठ्न पाउनु भएको छ। कसले गर्दा हो? व्यवस्था परिवर्तनको कारणले गर्दा हो। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको कारणले हो। आज महिला उपाध्यक्ष वा अध्यक्षमा महिला अनिवार्य जानुपर्छ, सभामुख वा उपसभामुखमा महिला जान्छन्, राष्ट्रपति वा उपराष्ट्रपतिमा महिला जान्छन् भनेपछि यो अधिकार हो, अधिकार ल्याइयो, तर जनताको अवस्था परिवर्तनको लागि हामी लडिरहेका छौँ। यो इतिहासमा विश्व रेकर्डमा पहिलो पटक हो। आज संसद भवनभित्र 49 जना दिदीबहिनी र एकजना भाइ बस्नुभयो। आज उहाँहरूलाई 30 वर्ष जरिमाना र जेल सजाय हुन्थ्यो, 72 घन्टामा छुट्नुभयो। किन? महिलाहरू पीडित छन्, महिलाहरूलाई न्याय दिन सकिएन भनेर त्यो रात बेलासम्म एउटा आत्मगलानी भयो कि महिलाहरूले यति शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा पनि हामीले व्यवस्था गरेछौँ, यिनीहरूलाई जेल हाल्नु हुँदैन भनेर 72 घन्टामा मणिराम गेवालीको हस्ताक्षरमा छुट्न बाध्य भए। किन बाध्य भए? आज तिनीहरूलाई बुझाउन सकियो। संसद भवनभित्र नपसेको भए हाम्रो स्थलगत अध्ययनको प्रतिवेदन बन्ने थिएन। त्यो प्रतिवेदन नबनेको भए लघुवित्तहरू लुटेरा हुन् भन्ने कुरा नेपाल सरकारले थाहा पाउने थिएन। त्यो थाहा दिनको लागि हामीले हरेक हत्कण्डा अपनाएर शान्तिपूर्ण आन्दोलनलाई उत्कर्षमा पुर्याएर मात्रै आज स्थलगत अध्ययन गरेर प्रतिवेदन बनाएर आज लघुवित्त र सहकारी मिटर ब्याजहरूले ठगेको कुरा प्रमाणित गरेर प्रतिवेदन लेख्न सफल भएका छौँ। प्रतिवेदन कार्यान्वयन गर्नको लागि अर्को उथल पुथल आउन जरुरी छ। यो कुरालाई नेपाल सरकारले सार्वजनिक नगरेको हुनाले तपाईँ हामीलाई चाहिँ अलिकति मिहिनेत गर्न परेको छ। तपाईँ हामीले यो प्रतिवेदनका कुरा आम जनतालाई पुर्यायौँ भने तपाईँ हामीले धेरै डराउनु पर्दैन। आम जनताले हामीलाई साथ दिन्छ। प्रतिवेदन भनेको आम 58 लाख 59 लाख 60,000 लघुवित्तमा आबद्ध पीडित दिदीबहिनीको, दाजुभाइ दिदीबहिनीको हो। तपाईँ हामीले त्यसपछि यिनले धितुली राम र कालो सूचीको कुरा यिनले सोच्न पनि सक्दैनन्। हामीलाई निर्णय सिधै निर्णय नभएको हुनाले के हुने के हुने भन्ने भएको छ, धेरै कुरा भएको छ। लघुवित्त सञ्चालकहरू र सिओहरूको बैठक बसेछ। अब हामी सिद्ध्यौँ भन्ने निर्णयमा पुगिसकेका छौँ। किन डराउनु भएको छ तपाईँ? हामी डराउनु होइन। सङ्घर्ष नै एउटा चाहिँ बाँच्ने आधार हो। जीवनको सबैभन्दा ठुलो बाँच्ने आधार भनेको सङ्घर्ष हो। मान्छे जन्मेपछि सङ्घर्ष गर्न सुरु गर्छ, बच्चा जन्मेपछि रुन र चार खुट्टा फाल्न सुरु गर्छ। उसको त्यो जीवनमा धरतीमा टेकेपछिको सङ्घर्ष सुरुवात हुन्छ त्यहाँबाट। त्यसपछि भोक लाग्छ, रुन थाल्छ, त्यसपछि बाँय खराउन थाल्छ, फेरि भोक लाग्छ, रुन थाल्छ। यही गर्दै गर्दै हामी आज यो अवस्थामा छौँ। हाम्रा नाति नातिहरू त्यही छन्, कोही चाहिँ जन्मिँदैछन्, कोही वृद्ध आमा बुवाहरू आफ्नो ठाउँमा हुनुहुन्छ। त्यसकारणले तपाईँ हामी यो पिँढीले ठुलो मिहिनेत गर्नु परेको छ। व्यवस्था परिवर्तनमा पनि ठुलो लगानी लाउनु पर्यो, ठुलो मूल्य चुकाउनु पर्यो। हामी जस्ता एउटा चाहिँ व्यवस्था परिवर्तनका घाइतेहरू आज अर्थव्यवस्था परिवर्तनको लागि लड्नु परेको छ, आज वित्तीय शोषणको विरुद्ध लड्नु परेको छ। किनभने हामी व्यवस्था विरुद्ध म 2046-47 सालबाट व्यवस्थाको परिवर्तनको लागि ढुङ्गा हिँड्दै हान्दै विद्रोह गर्दै हिँडेको मान्छे हुँ म। त्यत्तिकै चाहिँ लघुवित्तको विरुद्धमा लड्दै हिँडेको छैन, वित्तीय शोषणको विरुद्धमा त्यत्तिकै लड्दै हिँडेको छैन। 46-47को आन्दोलनमा भाटा र ढुङ्गा बोकेर त्यो व्यवस्था परिवर्तन पञ्चायतको शासन ढाल्नको लागि एउटा ढुङ्गा हान्दै विद्रोह सुरु गरेको मान्छे, 10 वर्ष युद्ध, 19 दिने आन्दोलन सहित अहिलेसम्म पनि म जनताकै काममा व्यस्त छु। तर मलाई अरू कुनै स्वार्थ छैन। नेपाली जनतालाई जसरी व्यवस्था परिवर्तन गर्दाखेरि साम्यवाद र समाजवादको नारा दिएका थिए, त्यो नारा पुरा गर्नुपर्छ। त्यो नारा पुरा गर्ने भनेको वित्तीय शोषणको अन्त्य हो। पहिला वित्तीय शोषणको अन्त्य नगरिकन यहाँ कुनै साम्यवाद र समाजवाद आउँदैन। त्यो समाजवाद र साम्यवादमा यो वित्तीय शोषण हुँदैन। त्यसकारण यो वित्तीय शोषणको अन्त्य पहिला हुनुपर्छ। जनतालाई ऋण मुक्त बनाउनुपर्छ, देशलाई ऋण मुक्त बनाउनुपर्छ र पश्चात बल्ल समाजवाद र साम्यवादका कल्पना गर्न सकिन्छ र तपाईँ हाम्रो आर्थिक सामाजिक रूपान्तरण हुँदै यो देशलाई समाजवादतर्फ लाने, समृद्ध नेपालतर्फ लाने कुरामा म विश्वास गर्छु। र त्यस कारणले म वित्तीय शोषणको विरुद्धमा यो पाइला विगत 3 वर्षदेखि लडिरहेको छु। तपाईँहरूको साथ छ, तपाईँहरूलाई हाम्रो साथ छ। हामीले नीति योजना दिने हो, सङ्घर्ष गर्ने तपाईँ हामी सबैले हो। म आमरण अनसन बसेँ, कसको लागि बसेँ? तपाईँ जनताहरूको लागि बसेँ। मुगलिङदेखि हिँडेर म हिँडेँ, म पैदल आफै हिँडेँ तपाईँहरूसितै। उते कुमारी यादव लगायतले खाना खुवाउनुहुन्थ्यो बाटो बाटोमा, म सँगै हिँडेको हुँ। म अरू जस्तो एउटा चाहिँ आफ्नो घरमा बस्ने पत्रकार सम्मेलन गर्ने र जनतालाई ढुङ्गा मुढा हनाएर लडाउने होइन। म सिधै आफै छाती थापेर गोली खान तयार भएर चाहिँ तपाईँहरूको अगाडि, सबैभन्दा अगाडि म लागेर हिँड्ने गरेको छु। अझै पनि म गर्नेछु। चैत 5 गतेदेखिको आन्दोलनले नेपालका वित्तीय माफियाहरूलाई कटघरामा उभ्याएर देश निकाला गर्नुपर्छ। त्यो हिसाबले आन्दोलनको आँधीबेरी सृष्टि गर्दैछौँ हामी। तपाईँहरू नडराउनुहोस्। म धेरै जिल्लामा आउन पाउँदैन। बद्रेजी, अम्बिका सबै तपाईँहरू मिलेर यहाँको आन्दोलनलाई अगाडि बढाउनुहोस्। यहाँ 200 होइन, रूपन्देहीबाट 2000 साथ दिदीबहिनी जानुपर्छ। चिन्ता नगर्नुहोस्, हामीले त्यो व्यवस्था मिलाउँदैछौँ, कोसिस गरिरहेका छौँ, हामीले मिलाउन कोसिस गरिरहेका छौँ। सकेसम्म तपाईँहरूलाई अब बाटोमा बस्न पर्दैन। काठमाडौँ गएर ठुल्ठुला हल र घरहरू खाली भइसकेका छन्, त्यहीँ बसेर आन्दोलन गरिनेछ। त्यस कारणले तपाईँहरू हिजो जस्तो छाप्रा किन्न पैसा भएन भनेर नडराउनु होला। तपाईँलाई काठमाडौँ लाने र बस्ने व्यवस्था सकेसम्म हामी कोसिस गर्नेछौँ, नत्र भने कि बस्ने कि जाने व्यवस्था तपाईँहरूले गर्नुहोला। एउटा व्यवस्था हामी गर्छौँ, तर हामी रोडमा राख्दैनौँ, छाप्रा बनाएर राख्दैनौँ, हामी ठुला ठुला बिल्डिङमा बस्नेछौँ। त्यो तयारी हामीले गरिरहेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। आम दिदीबहिनीहरूलाई, आम दाजुभाइहरूलाई, यहाँका राजनीतिक दलहरूलाई भन्नुहोस्, जाम अब वित्तीय शोषणको अन्त्य गरौँ। कम्युनिस्टहरूलाई भन्नुहोस्, साम्यवाद ल्याउन जाने भए हिँड्नुहोस्। काङ्ग्रेसीहरूलाई भन्नुहोस्, समाजवाद ल्याउनु भए हिँड्नुहोस्।
अब तपाईहरुले भनेको समाजवाद र साम्यवाद यही छ। जहिलेसम्म वित्तीय शोषणको अन्त्य हुँदैन, समाजवाद र साम्यवादको नारा लिएर गाउँमा आउनुभयो भने भोलि कालो मोचो पनि लाउन सकिन्छ भनेर भन्नुहोस्। वाइघाट ढाँटेर हुन्छ जनतालाई, जनता ढाँट्ने छुट अब कसैलाई छैन। नेपाली जनता लाटो छैन। साम्यवाद र समाजवादका कुरा गर्ने अनि गाउँमा आएर भोट बटुल्ने, 5 वर्षसम्म लघुवित्त वित्तीय संस्थाहरूलाई लुट्न पठाउने, यसरी साम्यवाद आउँदैन कमरेड, यसरी साम्यवाद आउँदैन अध्यक्ष सभापतिज्यू भनेर समाजवाद र साम्यवाद ल्याउने हो भने पहिला वित्तीय शोषणको अन्त्यको लागि चैत 5 गतेदेखि हुने काठमाडौँ केन्द्रित आन्दोलनमा आउनलाई तपाईँहरूले पनि ती सबैलाई अनुरोध गर्नुहोस् र तपाईँ सबैलाई पनि म निम्तो गर्छु। र म केन्द्रीय अध्यक्षको हैसियतले म कहीँ डगमगाएर भाग लिएर बिक्नेवाला छैन। तपाईँहरूलाई यो मैले विश्वास पटक पटक दिलाएको छु, अझै पनि म दिलाउँदैछु। म त्यो भाग्नेवाला मान्छे होइन, म त्यो बिक्नेवाला मान्छे होइन। मलाई मात्र चाहिएको नेपाली जनतालाई न्याय हो, नेपालमा वित्तीय शोषणको अन्त्य हो, नेपालको आर्थिक र सामाजिक रूपान्तरणको लागि एउटा चाहिँ सपना देखेको छु। नेपाललाई आर्थिक समुन्नतितिर लानको लागि यहाँ नेपालको अर्थव्यवस्थामा परिवर्तन गर्ने, वित्तीय शोषणको अन्त्य गर्ने र नेपाली जनतालाई ऋणमुक्त र देशलाई ऋणमुक्त बनाएर यो देशको समृद्धि चाहेर आन्दोलनमा उभिएको मान्छे हो। त्यस कारणले म बिक्नेवाला छैन। नेपाली 3 करोड नेपाली जनतालाई घाँस पास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारमा ग्यारेन्टी हुनुपर्छ, निःशुल्क हुनुपर्छ भनेर पनि हामीले आवाज उठाएका छौँ। पर्चामा छ एउटा चाहिँ अर्को नीतिगत भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर भनेका छौँ। यो पनि हुनुपर्छ, किनभने नीतिगत भ्रष्टाचारमै हामीलाई लघुवित्तहरूले लुटेका छन्, सहकारीहरूले लुटेका छन्, ब्याङ्कहरूले लुटेका छन्। यस्ता नीतिगत भ्रष्टाचारले सङ्गठित अपराधीहरूलाई फाँसीको फन्दमा झुन्ड्याउने नीति बनाउनुपर्छ भनेका छौँ। त्यस कारणले हामी धेरै माथि पुगेका छौँ, हाम्रा एजेन्डाहरू पुगिसकेका छन्, विश्वले हेरिसकेको छ। त्यस कारणले हामी डराउनु पर्दैन। आन्दोलनमा एकजुट भएर हिँड्नुहोस्। लघुवित्त त त्यसै सिद्धिसके, तर पनि आन्दोलन गरेर नछोड्नुहोस्, फेरि दबाउला। त्यस कारणले तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस्। हाम्रो केन्द्रीय समितिको टिम एकमत भएर अगाडि बढ्नेछ भन्ने कुरा राख्दै चैत 5 गते सबैलाई चुले निम्तो, एक घर एक मान्छे अनिवार्य। तपाईँ बुढापाका नजानुहोस्, बुहारीलाई पठाउनुहोस्, छोरालाई पठाउनुहोस्, श्रीमानलाई पठाउनुहोस्, तपाईँ आफू नै हट्टाकट्टा सबै आउनुहोस्, मजाले आन्दोलन जितिन्छ। त्यो जितेपछि फेरि विजय र्यालीसहित हामी अगाडि बढौँला भन्ने कुरा राख्दै सबैलाई चैत्र 5 गतेदेखि हुने काठमाडौँमा हुने वित्तीय शोषण विरुद्धको आन्दोलनमा तपाईँहरू सबै चाहिँ लाई चुले निम्तो गर्दै म आफ्नो सास रहेसम्म, यो प्राण रहेसम्म, एक मुठी सास रहेसम्म तपाईँहरूको पक्षमा लडिरहने दृढता व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्षको अभिवादन।